साकेला सिली प्रदर्शनी साकेला कार्यक्रम समापन यस कार्यक्रमका अध्यक्ष तथा किराँत राई यायाखा सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष
मञ्चमा आसीन किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष, उपमहासचिव, सचिवद्वय लगायत सुनसरी इन्चार्ज र जिल्ला कार्य समितिका।
त्यसैगरी हाम्रा अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ।
साकेला सिली प्रदर्शनी साकेला कार्यक्रम समापन यस कार्यक्रमका अध्यक्ष तथा किराँत राई यायाखा सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, किराँत राई यायोखासँग सम्बन्धित विभिन्न तहका केन्द्र, जिल्ला, नगर, वडा विभिन्न तहका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई विशेष बनाउनका लागि विभिन्न वडा तथा नगर बाहिरबाट पाल्नुहुने सिली प्रदर्शनी टोलीका नेतृत्व, व्यवस्थापक, सञ्चालक, सिली प्रदर्शनकर्ता, कलाकार भाइ बहिनीहरू, नानीहरू, यो कार्यक्रमलाई भव्य बनाउनका लागि पाल्नुहुने सम्पूर्ण नगरवासी तथा नगर बाहिरबाट पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सबैजनालाई हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। खास धेरै कुरा भन्ने कुरा केही पनि छैन, बुझ्ने कुराहरू छन्। बडो खुसी लाग्छ, वर्षमा एकचोटि यो पार्कमा हामी भेला हुन्छौँ, धेरै रमाइलो लाग्छ यहाँनिर चाहिँ यो कार्यक्रममा सहभागी बन्न पाउँदाखेरि। यो निर्वाचन हुनुभन्दा अगाडि, निर्वाचित हुनुभन्दा अगाडि चाहिँ म यसरी नै तपाईँहरू जस्तै एउटा कुनामा परबाट कार्यक्रम हेर्थेँ, राम्रो लाग्थ्यो, वक्ताहरूको भनाइहरू सुन्थेँ, सिलीहरू हेर्थेँ, रमाइलो गर्थेँ। निर्वाचित भएदेखि चाहिँ यता मञ्चमा होइन बसेर कार्यक्रममा सहभागी बनिरहेको छु। यहाँ बसेर सहभागी बन्नुभन्दा त्यहाँ दर्शक दीर्घबाट त्यतातिर रमाइलो गरेर सहभागी बन्नु चाहिँ मजा आउँछ, हो कि होइन भन्नु त? हो है। त्यहाँबाट तपाईँहरूले यो चाडको, यो चाहिँ कार्यक्रमको जति मजा लिइराख्नु भएको छ, त्यो चाहिँ यहाँ मञ्चमा बसेर भाषण गरेर होइन यस्तो उस्तो भनेर ठुल्ठुलो कुराहरू भनेर त्यति मजा चाहिँ आउँदैन। तर मजा आउने नआउनेसँग सरोकार राख्दैन, भूमिकाको कुराहरू हो होइन। आज नगर प्रमुखको पदमा निर्वाचित भएको कारणले आजको चाहिँ यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट त्यो भूमिकाबाट मैले यहाँलाई केही कुराहरू भन्न चाहन्छु। अब संस्कृतिको कुरा बारेमा यहाँनिर चाहिँ पूर्व वक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ है। म आफै पनि संस्कृतिवादी मान्छे भन्छु, म प्रकृतिवादी मान्छे भन्छु आफूलाई। प्रकृतिलाई अगाउदी माया गर्न मन लाग्छ, अचम्म लाग्छ। अलि वर्षात हुने बित्तिकै बिरुवा रोप्न गइहाल्नु मन लाग्छ है। प्रकृतिको संरक्षणमा जुट्न मन लाग्छ। प्रकृतिवादी भएको कारणले गर्दा होला संस्कृतिको माया लाग्छ, संस्कृतिको संरक्षण र प्रवर्धन हुनुपर्छ भन्ने तर्फ म तर्क गर्छु। आज संस्कृतिको संरक्षणको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी यहाँ त्यतिकै यसो नाच्नु पर्यो रमाइलो गर्नलाई एकछिन होइन, एक दिन यसो जाउँ न त दुई चारवटा सेल्फी पनि खिचौँ भनेर आएको होइन। हामी यहाँ चाहिँ हाम्रो संस्कृतिप्रति हामी सचेत छौँ भन्ने कुराको प्रमाण दिनलाई आएको हौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत राई समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो संस्कृतिलाई चाहिँ बचाइराख्नका लागि साकेला सिली प्रदर्शनीमा सहभागी बन्नुभएकोमा यो खचाखच भिडमा पनि तपाईहरुले सहज तरिकाले चाहिँ सहभागिता जनाइराख्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्कृति एकजना मान्छेले मात्रै बचाउन चाहेर बच्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति बचाउनका लागि प्रत्येक व्यक्ति जिम्मेवार रहन्छ। त्यो प्रत्येक जिम्मेवार व्यक्ति तपाईँहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ। जिल्ला कार्य समिति याखाको होइन विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा सहभागी बनेर तपाईहरुले जुन किसिमको चाहिँ आफ्नो संस्कृतिप्रतिको एउटा लगाव देखाउनु भएको छ, त्यसलाई हार्दिक सलाम गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट पनि। हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो, पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर होइन, त्यति मात्रै फरक हो। तयामा खियामाको कुराहरू सिल्लीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त छैन साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न छैन इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ। त्यो संस्कृति नहुने हो भने हाम्रो लुगा पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला। तर हाम्रो चाहिँ होइन संस्कृति हुन्छ। यो कुरामा हामीले चाहिँ ग्यारेन्टी दिन सक्छौँ, ग्यारेन्टी दिनुपर्छ। त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरकै छु, त्यही भएर अलिकति अनौठो भनेर आलोचित पनि हुन्छु, तर केही छैन। हिजो आज त्यही मन पर्न थालेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। यो ढोलले मलाई चाहिँ त्यो तपाईँले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 भनेको सुन्छु। तपाईँले के सुन्नुहुन्छ? यो ढुङ्गु ढुङ्गु भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ उठ उठ, जुट जुट जुट, उठ अनि जुट, उठ अनि जुट भन्दै गरेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर तैँले काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ नि सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी उठेका छौँ कि छैनौँ? हामी उठेका छौँ भने पनि हामी जुटेका छैनौँ होला, विभिन्न बहानाले हामी फुटेर बसेका होला। त्यसो भएको कारणले गर्दाखेरि उठ्नुपर्छ र जुट्नुपर्छ भनेर त्यो ढोलले हामीलाई भनिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ थुप्रै कुराहरू गर्छौँ है, यहाँ वाबोहरू छ। अघि भर्खर चाहिँ नि हाम्रा चाहिँ पूर्ववक्ता विद्वान मित्रले मुन्दुमको कुरा पनि गर्दै हुनुहुन्थ्यो। वास्तवमा के होला मुन्दुम भन्दा मलाई चाहिँ लाग्छ फेरि म फाल्टै खालको।
द्वारा आयोजित साकेला सिली प्रदर्शनी कार्यक्रमका अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क राज राईज्यू, मञ्चमा आसीन किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष, उपमहासचिव, सचिवद्वय लगायत।
सुनसरी इन्चार्ज र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, यो क्षेत्रका प्रतिनिधित्व गर्नुहुने पूर्व माननीय जयकुमार राईज्यू, आमन्त्रित अतिथिको रूपमा रहनुभएका धरान उपमहानगरपालिकाका क्रियाशील राजनीतिक दलका नेता साथीहरू, धरान उपमहानगरपालिकाका वडाध्यक्ष लगायत कार्यपालिका सदस्य साथीहरू, विभिन्न वडा कार्य समितिबाट सांस्कृतिक समूहसहित यो कार्यक्रममा सहभागी हुन आउनुभएका वडाध्यक्ष लगायत सांस्कृतिक प्रेमी सम्पूर्ण तमाम उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशबाट आफ्नो कर्मथलोमा विभिन्न योजना कार्यक्रमहरूमा सहयोग गर्नुहुने सहयोगदाता महानुभावजीहरू र जुन बेलादेखि यो हाम्रो साकेला पार्कमा साकेला सिनी प्रतियोगिता प्रदर्शनी प्रतियोगिता सुरु भएको छ, त्यति बेलादेखि नै हामीसँग सँगसँगै रहनुहुने गोर्खा प्रहरी र कोकाकोलाका प्रतिनिधि साथीहरू र आर्थिक, नैतिक, भौतिक र यो कार्यक्रमलाई सहज र सफल बनाउनका लागि भौतिक नैतिक रूपमा सहयोग गर्नुहुने यहाँका छिमेकी गाउँटोलका साथीहरू र सम्पूर्ण उपस्थित सञ्चालनमा साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय किराँत सेवा। आदरणीय साथीहरू, वास्तवमा नितान्त यो आज हाम्रो साकेला सिनी प्रदर्शनी कार्यक्रम भइरहेको छ। हामी मानवीय समवेदना, मानवीय संवेग र मानवीय मूल्यमान्यतालाई हामीले यस्ता कार्यक्रम र गतिविधिहरू मार्फत हामीले प्रस्तुत गर्ने गर्छौँ। हामीभित्र कस्तो भावना छ, हामी के हौँ र हामी के चाहन्छौँ, र वास्तवमा उपस्थितिको हिसाबले हाम्रो कस्तो स्थिति रहेको छ, यो समाजले, यो राज्यले र हाम्रो समाजमा हाम्रो उपस्थिति हामी कुन रूपमा चाहन्छौँ भन्ने सन्देश पनि वास्तवमा यस्तो कार्यक्रम र गतिविधिले दिने गरेको छ। म सम्पूर्ण आदरणीय सरोकारवाला निकाय र पक्षहरूलाई म यही सन्देश दिन चाहन्छु। खास गरी हामीभित्रकै किराँत समुदायकै हामी हरेक व्यक्तिहरूलाई, सङ्घ संस्थाहरूलाई जसले आफ्नो भूमिको लागि, आफ्नो समुदायको लागि, आफ्नो सङ्गठनको लागि जसले मृत्यु पर्यन्त योगदान दिनुभएको छ, म उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूले तत्समयमा आफ्नो योगदान नदिनु भएको भए, आफ्नो जिम्मेवारी वहन नगर्नु भएको भए, आफ्नो कर्तव्य जसरी अघि केन्द्रीय उपाध्यक्ष द्रौपद राईज्यूले भन्नुभयो त्यसरी पुरा नगर्नु भएको भए अहिले हामी यो ठाउँमा उभिन सक्ने थिएन। यो मञ्च, यो भूगोल, यो ठाउँ हामी कहाँ हुने थिएन। त्यसो भएको हुनाले पनि हामी सबै यो अग्रज व्यक्तित्वलाई सम्झाउन चाहन्छौँ र निरन्तर निरन्तर यो संस्थालाई नेतृत्व गर्ने सम्पूर्ण कार्य समितिका तत्पर नेतृत्वहरू र अहिलेको वर्तमान सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि म जोड्न चाहन्छु अघि मैले भनेको कुरालाई, हामी किराँतीहरू विशेष गरी राईहरू हामी यो मुलुकमा, यो देशमा एउटा उल्लेख्य उपस्थितिमा छौँ, एउटा महत्त्वपूर्ण हैसियत राख्ने एउटा सङ्ख्यामा छौँ। एउटा यसले राज्य निर्माणमा, राज्यको हरेक गतिविधिमा, राज्यको हरेक भूमिकामा हामी निर्णायक मनोवैज्ञानिक हैसियत राख्न सक्छौँ। त्यति बेलासम्म हामी राख्न सक्छौँ जति बेलासम्म हाम्रो भावना र एकता सँगसँगै अगाडि बढ्न सक्छ। हामीमै विभाजन आयो, हामीमै मत एकता रहन सकेन, हामी भित्रै थुप्रै कुराहरूले घर गर्यो भने त्यसले हामीमा त्यो महत्वाकांक्षा पुरा गर्न सक्दैन। राज्य पक्ष भनौँ र अन्य पक्षहरूले हामीलाई त्यो मूल्य र मान्यता र महत्त्व दिन सक्दैन। त्यसो भएको हुनाले जसरी यो साकेला पार्कमा हामी यो उल्लेख्य उपस्थितिमा हाम्रो उपस्थिति भइरहेको छ, यो उपस्थितिले एउटा अर्थ र महत्त्व राख्छ। यो अर्थ र महत्त्वलाई हामीले सँगसँगै अगाडि बढाउने एउटा अभिभावक पनि म लगायत आजका प्रमुख अतिथि, सभाध्यक्ष, यहाँका जति विशिष्ट व्यक्तित्वहरू र तपाईँ तमाम उपस्थित सहभागी हरेक व्यक्तिहरूमा चाहिँ त्यो कार्यभार र जिम्मेवारी रहन्छ। हामीले त्यो अभिलाषा र अपेक्षा गर्छौँ भने हामीले जुन उपस्थिति खोज्दैछौँ, हामीले जुन अधिकार खोज्दैछौँ, त्यो अधिकार खोज्नको लागि हामीमा केही धैर्यता, केही संयमता, केही गतिविधि र हामीमा एक किसिमको जोस जागर र एकताको भावना, सहकार्य र एउटा चाहिँ मूल्य मान्यताबाट हामी अगाडि बढ्न सक्नुपर्छ। हामीले कुनै पनि मूल्य मान्यतालाई चाहिँ नजरअन्दाज गऱ्यौँ भने त्यो नजरअन्दाज त्यो पक्षले हामीलाई पनि गर्दछ। त्यसै कारणले गर्दा हामीले सबैको सहअस्तित्व र सबैको उपस्थितिलाई स्वीकार गर्न सक्नुपर्दछ। हामी अहिले यो प्रदेशको नामाकरणको विषय हामीले चाहिँ अहिले महत्त्वपूर्ण मुद्दाको रूपमा उठाइरहेको छौँ। मैले विगतमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, यो मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दालाई राजनीतिक तहबाट हामीले सम्बन्धित राजनीतिक दलहरूसँग हामीले चाहिँ यो कन्भिन्स गराएर उहाँहरूलाई हाम्रो मञ्चमा ल्याएर हामी उहाँहरूको मञ्चमा गएर हाम्रो शक्तिको आकलन उहाँलाई गर्न लाएर पछिको दिनहरूमा त्यो राजनीतिक दल र समूहलाई हामीले बाध्यकारी र मनोवैज्ञानिक असर सिर्जना गर्न सक्यौँ भने हामीले हरेक मुद्दालाई साबित गर्न सक्छौँ। तर हामीले चाहिँ बाइकट गरेर नजरअन्दाज गरेर गऱ्यौँ भने हामी आफैमा त खुसी हौला, तर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो गन्तव्यमा पुग्नको लागि हामीले कूटनैतिक, राजनैतिक, सामाजिक, भावनात्मक हरेक खालको चाहिँ गतिविधि गर्न जरुरी छ। तहको, नगर तहको, जिल्ला, प्रदेश र हाम्रो केन्द्रीय तहको सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो तहबाट हामी जानु जरुरी छ। अहिले हामीले साबित गरिरहेको छ, एउटा व्यक्ति हर्क साम्पाङ वास्तवमा केही होइन, तर राज्य सत्ताको स्रोत भएको ठाउँमा पुग्दाखेरि व्यक्तिको महत्त्व अलिक कता हामीले बुझिरहेको छौँ, त्यो आन्दोलन गरिरहेको छौँ। भनेपछि हामीले राज्य सत्ताको त्यो पहुँचमा पुग्नको लागि, त्यहाँ स्थापित हुनको लागि हामीले केही धैर्यता गर्नु जरुरी छ। केही आफ्नो उपस्थितिलाई तत्त समयमा तत्त हिसाबले निर्णायक ढङ्गबाट हामीले चाहिँ आफ्नो भावनाको कदर गर्नु जरुरी छ। त्यसो भएकोले यो भावनाको कदर, सहकार्य र एकतालाई हामीले बरकरार राख्न सक्नुपर्दछ। त्यस कारणले गर्दा हामीले कोही कसैलाई केही नजरअन्दाज गर्ने, हामी बाहेक म बाहेक कोही छैन भन्ने कुरा हामीले गऱ्यौँ भने त्यो समूह, त्यो व्यक्ति, त्यो राजनीतिक समूहले हामीलाई विश्वास गर्दैन। हामी एउटा विश्वासको पात्र बन्न सक्नुपर्छ। विश्वासको मर्यादालाई हामीले नाप्नु हुँदैन, सबैलाई हामीले आकर्षण गर्न सक्नुपर्छ। र हामी त्यो राज्य सत्ताको स्रोतमा पुग्यौँ, हामीले पहिचान स्थापित गर्न सक्यौँ र हामी निर्णायक शक्ति भयौँ भने यो समूहले, यो पक्षले सधैँ हितमा सधैँ सही काम गर्छ र सही सही सधैँ र सधैँ सधैँ सही ठाउँमा मत जाहेर गर्छ भन्ने खालको सन्देश दिनु जरुरी छ। हामीले उत्तेजनामा आएर, आवेशमा आएर भड्किलो खालके गतिविधि र हामीले चाहिँ आफ्नो धारणाहरू राख्यौँ भने हामीले यो कहिले पनि फरक समुदायलाई, फरक शक्तिलाई हामीले आकर्षण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले किराँतीहरू यो देशको चाहिँ महत्त्वपूर्ण र जिम्मेवार समूह, सङ्गठन अनि यो राज्य सत्ता चलाएको समुदाय हो भन्ने साबित गर्नको लागि पनि हामीमा धैर्यता र संयमता रहनु जरुरी छ। र यो भावना र एकता जुन यो उपस्थितिले देखाएको छ, यसको कदर गर्दै यसलाई हामीले बचाएर लानु सक्नुपर्ने किराँत राई याएखा वर्तमान र पूर्व हामी पदाधिकारीहरूको र तपाईँ सम्पूर्ण मानवजीहरूको चाहिँ कर्तव्य र दायित्व रहने मेरो व्यक्तिगत धारणा राख्दै सम्पूर्णमा फेरि यो साकेला उभौलीको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय किराँत।
हेलम्बर सम्वत 5085 को यो समापन कार्यक्रमको अवसरमा हामी हाम्रा किराँत कुलबाट जन्मेर हाम्रो किराँत राईहरूको शिर उच्च पार्न सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई हामीले हाम्रो कार्यक्रमको यस्तै अवसरहरूमा सम्मान गर्दै लाने हाम्रो प्रचलन छ। त्यसो भएको हुनाले यो समापनको अवसरमा हामी यति बेला यस्तो व्यक्तित्वलाई हामीले सम्मान गर्न गइरहेका छौँ। किराँत राई कुलमा जन्मिएर मैले अघि नै पनि भने, महेन्द्र बहुमुखी क्याम्पस धरानको सभापति जस्तो एउटा गरिमामय पदमा निर्वाचित भएका हाम्रा कुलका भाइ प्रशान्त राईज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र म उक्त सम्मान प्रदान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै उक्त सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म प्रशान्त भाइलाई म अगाडि बोलाउन चाहन्छु र त्योभन्दा अगाडि म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु र उहाँलाई म फेटा गुठाएर किराँती परम्परा अनुसार अत्यन्तै सम्मान गर्ने कार्यक्रम हो। त्यसो भएको हुनाले सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत सभ्यता, इतिहास, भूगोल, संस्कृतिको सम्मान हाम्रो सङ्कल्प। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण प्रदेशवासीको अन्तिम विकल्प। किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री प्रशान्त राई ज्यू, सोभिउ सभापति, महेन्द्र बहुमुखी क्याम्पस धरान। पितृ तथा प्रकृति पूजक किराँत राईहरूको एकमात्र साझा, स्वतन्त्र एवं गौरवशाली सर्वोच्च जातीय संस्था किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको आयोजनामा किराँत राईहरूको महान चाड साकेला उभौली धिमीनाम 2082 तथा हेलम्बर सम्वत 5085 को शुभ अवसरमा आयोजित 25औं वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला श्री प्रदर्शनी कार्यक्रमको शुभ अवसरमा धरान 18 निवासी बुबा नरेन्द्र कुमार राई प्रवीण र आमा सबिना राईको सुपुत्रको रूपमा 2060 सालमा 60 साल साउन 3 गते जन्मनु भई 2076 सालमा एससी उत्तीर्ण गरी 2078 सालमा +2 उत्तीर्ण गरी हाल महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीतिशास्त्र पत्रकारिता विषयमा बिए तेस्रो वर्षमा अध्ययनरत। हालै सम्पन्न भएको सोभिउ निर्वाचनबाट नेपाल गै कान्छो सोभिउ सभापति बन्न सफल हुनुभएकोमा किराँत राईहरूको कुलको शिर उच्च भएको हुँदा आगामी दिनहरूमा पनि तपाईँको विद्यार्थी राजनैतिक जीवनले उच्च स्थान हासिल गर्न सफल होस् भनी शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा किराँत राईहरूको संस्कार, संस्कृति, भाषा, धर्म तथा वेशभूषा जगेर्ना गर्ने कार्यमा समेत यहाँको तर्फबाट महत्त्वपूर्ण योगदान रहिरहोस् भनी सदैव सहकार्यको शुभेच्छा प्रकट गर्दछौँ। साथै हाम्रा इष्टदेव सुम्निमा र पालुवाङले सधैँ कल्याण गरौँ। धन्यवाद। जय किराँत। अध्यक्ष राजेन्द्र राई, प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङ, त्यसै गरी सचिव शम्भु राई पृथक, किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी। र यसलाई प्रदान गरिदिन हुनको लागि म किराँत अध्यक्ष आदरणीय यसलाई प्रदान गरिदिन हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ डाक्टर रविन राईज्यू। उहाँ हाम्रो यो स्टेजमा अघिदेखि छुइनँ। हाम्रा सम्मानित व्यक्तित्व आदरणीय डाक्टर रवि राईज्यू यदि कतै हुनुहुन्छ भने यो स्टेजमा सम्पर्क गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री रत्न राईज्यू जीवन, उहाँ सिभिल इन्जिनियरिङ हुनुहुन्छ। यदि उहाँ पनि यहाँ कतै हुनुहुन्छ भने यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण संस्कृति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो निर्णय मण्डलको टोली अघि नै हाम्रो यो स्टेजबाट गइसक्नु भएको छ। उहाँहरू विभिन्न वडा कमिटीहरूको नाच स्थलतर्फ घुमिरहनु भएको म हार्दिक जानकारी गराउन चाहन्छु। र अबको क्रममा कार्यक्रमलाई ढिला नगरिकन वडा स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी 2082 तथा हेलम्बर सम्वत 5085 को यो समापन समारोह कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगर पालिकाका नगर प्रमुख तथा श्रम पिता भनेर चिनिनुहुन्छ उहाँ आदरणीय हर्क साम्पाङज्यूलाई आफ्नो यस आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम उद्घोषकज्यू, यो किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको आयोजनामा भइराखेको यो।